الله أكبر، الله أكبر.
बिस्मिल्लाह, अल्हम्दुलिल्लाह, वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद, अम्मा बाद। रब्बि श्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा, सुब्हानक ला इल्मा लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम। आदरणीय दाइ भाइ दिदी बहिनीहरू हो, म तपाईहरूको सामनेमा नमाजको सम्बन्धमा विशेष कुराहरू राख्न गइरहेको छु र यो मिटिङ चाहिँ अलि लामो नै हुनेछ, तर यसलाई चाहिँ के छ हामी विभिन्न बैठक र मिटिङमा चाहिँ के छ यसलाई पुरा गर्नेछौँ। त आज चाहिँ म तपाईहरूको सामनेमा केही कुराहरू जो नमाज सुरु गर्नुभन्दा अगाडिको केही महत्त्वपूर्ण कुराहरू या जसको बारेमा चाहिँ जानकारी लिनु सबै मान्छेको लागि जरुरी छ या जान्ने कुराहरू जरुरी छ, त्यसको बारेमा केही कुराहरू राख्दैछु। त सर्वप्रथम हामी यो कुरा बुझौँ कि इस्लामका पाँच आधारहरू छन्। यस कुराको सर्वप्रथम पहिलो आधार यस कुराको गवाही दिनु कि अल्लाह बाहेक कोही पूजनीय छैन र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहका र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहको साँचो रसुल सन्देशवाहक हुनुहुन्छ। यो इस्लामको पहिलो आधार हो, जसलाई हामी भन्छन् कलमे शहादत, अशहदु अल्ला इलाहा इल्लल्लाह व अशहदु अन्ना मुहम्मदन रसुलुल्लाह। दोस्रो आधार चाहिँ दिन तथा रात्रिमा पाँच बखतको नमाज पढ्नु। तेस्रो आधार ज़कात, धर्मदाय दिनु। र चौथो आधार रमजानको महिनामा व्रत बस्नु। पाँचौँ आधार यदि यात्रा खर्चको क्षमता छ भने अल्लाहको घर काबाको हज गर्नु। यो इस्लामको पाँच आधार छ र यो आधार माथि जुनसुकै पनि इस्लाम धर्म मान्ने व्यक्तिहरू हुन्, मुस्लिमहरू, या जसले पनि इस्लाम धर्म मान्न खोजेका छन्, त्यो व्यक्तिहरूलाई यो पाँच आधारलाई मान्नुपर्छ र यो आधारहरूलाई जीवनमा लागू गर्नुपर्छ र क्षमता अनुसार यसमा भनिएका कुराहरूलाई जीवनमा लागू गरी ईश्वरको पूजा र भक्त बन्न प्रयास गर्नुपर्छ। अब म तपाईहरूको सामनेमा नमाजको सम्बन्धमा केही कुराहरू राख्न प्रयास गर्दैछु, त सुन्नुहोला। नमाज प्रत्येक मुसलमान जो अकलमन्द, विवेकी, बुद्धि बहाल भएको मानिस, बालिग, लोग्ने वा स्वास्नी मान्छे माथि र इमानमा आएका भन्नु, जसलाई हामीले अहिले इमानमा आउनु भन्छौँ, इमानमा आएका सबै मान्छेहरूमाथि दिन र रात्रिमा पाँच टाइम, पाँच बखतको नमाज अनिवार्य रूपले पढ्नुपर्छ। जुन मानिसले जानी बुझिकन अकारण नमाजलाई छाडिदिन्छ त्यो काफिर, नास्तिकवाद भइहाल्छ। इस्लाम तथा अरू धर्महरूलाई छुट्याउने साधन नमाज हो। अधिकांश धार्मिक विद्वानहरूको विचारमा जानी बुझिकन नमाजलाई छाड्ने मानिस काफिर अर्थात् नास्तिक हो। महाप्रलय कयामतको दिनमा बेनमाजीको सङ्गत र लेखाजोखा कारून, फिरऔन, हामान तथा उबई बिन खलफसँग हुनेछन्।
मुसलमानको नजिक सबैभन्दा महत्त्वपूर्ण कुरा नमाज़ हो। जसले नमाजलाई बर्बाद गरिदियो भने मानिलिउँ कि उसले सम्पूर्ण धर्मलाई नष्ट गर्यो। नमाज़ इस्लाम धर्मको आधारशिला हो। अल्लाहप्रति विश्वास राख्ने मानिसको लागि प्रकाश, प्रमाण तथा मुक्तिको माध्यम हो। इस्लाममा सबैभन्दा पहिलो नमाजलाई नै अनिवार्य गरियो। सबैभन्दा अन्तिम निर्देशन रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले नमाजको बाबत नै दिनुभयो। इस्लामी जीवनको प्रारम्भ पनि यही हो र अन्तिम पनि। यसले गर्दा जसले नमाजलाई छाडिदियो भने मानिलिउँ कि उसले सुरुदेखि अन्तिमसम्म सम्पूर्ण धर्मलाई या धर्मलाई पूर्ण रूपले छाडिदिएको छ। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जब सन्तानहरू 7 वर्षको भइजाउन् भने उनीहरूलाई नमाज़ पढ्ने आदेश दियो र जब 10 वर्षको भइजाउन् भने उनीहरूलाई नमाज़ नपढ्नाले पिट्नुहोस् र उनीहरूको सुत्ने बिछ्यौनालाई अलग गरिदियो। नमाजको महत्व। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम को शुभ भनाइ छ कि 5 वक्तका नमाजहरू तथा एक जुमादेखि अर्को जुमासम्म र एक रमजानदेखि अर्को रमजानसम्म तिनीहरूको माझमा हुने सानो खालको पापहरू समाप्त भइहाल्छ। तर शर्त यो छ कि मानिस ठुला पापहरूदेखि टाढा रहोस्। जस्तै दिन तथा रातमा 5 वक्तको कुनै खोला तथा नहरमा नुहाउनाले जिउमाथि फोहोर मैला बाँकी रहँदैन, यस्तै 5 पटक नमाज़ पढ्नाले दिनभरिका पापहरू समाप्त भइहाल्छन्। जुन मानिसले राम्रोसँग उजु गर्यो र आफ्ना नमाजहरूलाई ध्यानपूर्वक पढ्यो भने यस्तो नमाजीसित अल्लाहको वादा वचन छ कि अवश्य उसलाई क्षमा गरिदिनेछ। नमाज़ पढ्ने मानिसका पापहरू रुखका पातहरू जस्तो खस्दछन्।